नसोचेको यो चाहिँ यो सिभिल मलमा पनि लगभग हाउसफुल भएछ।
हजुर।
अनि त्यसपछि हामीले खालि भ्याली भ्याली भनेर हुन्छौँ, तर बाहिर यहाँ एउटा हामीले बाँकेमा चाहिँ पुरै टिकट गएछ कि, अनि सबै यहाँ जस्तो यो बाँकेमा चाहिँ फुल प्याक भएछ कि गएछ।
ए हजुर।
त्यो भएर म हेर्दैछु।
के पदम तामाङ जस्तो साथी चाहिँ चाहिन्छ कि चाहिँदैन भनेर सोध्नु न।
म जस्तो साथी त अब सोध्न मलाई मन पनि छैन, किनभने चाहिँदैनै भन्छ दाइले।
यस्तो छ होइन पदम, लाइफमा हामी काहीँ अगाडि बढ्नु छ भने त्यो साथी भनेको यस्तो चिज हो कि के अरे हामीलाई घरमा चाहिँ बुवा आमाले भन्नुहुन्थ्यो नि गाँस छोड्नु साथ नछोड्नु भन्छ नि, त्यस्तै मलाई चाहिँ काठमाडौँ ल्याउने पदम मेरो दया साथी होइन, तर उसले चाहिँ अर्को एउटा दुष्ट साथी
दुष्ट होइन हौ दाइ यार, तपाईँ यार अनि बिचमा घुस्दिनुहुन्छ।
को सङ्गतले गर्दाखेरि मलाई त्यस्तो दुःख परेको हो।
अनि
तर ऊ सिनेमामा उसले गरेको
त्यही भएर भनेको केटीको चक्करमा पर्नुहुन्न भनेर।
यता यता भनौँ न यता,
मेरो घरबार बन्थ्यो नि त होइन, बिचमा आएर ऱ्याग हान्दैछ अनि होइन,
भनेपछि तपाईँको घरबार बल्छीले बिगारिदिनु भयो।
अनि देख्नु भयो लास्टमा।
मेरो त पहिलो सिनेमा हो होइन, त्यो कारणले गर्दाखेरि मैले त्यो यति भन्ने एक्ज्याक्ट भन्न सक्दिनँ होइन।
कति जति कमायो
अब डिस्ट्रिब्युटरले उता मनोज दाईले चाहिँ भोलि आइतबार आउँछ 3 दिनको तिमीलाई भन्नुभएको छ, हिजो अलिअलि भन्नुभएको थियो, तर फिक्स त थाहा छैन
भनेको आजको कमाइ आजको बेलुकासम्म अब हाउसफुल भउँदाखेरि करोड क्लब त पक्कै पार गरिसक्यो होला
मलाई, केही थाहा छैन। म भोलि उता डिस्ट्रिब्युटरबाट यति भयो भनेर उहाँले एक्ज्याक्ट हिसाब दिनुहुन्छ विकास बोर्डको, त्यस
होइन? त्यही पनि तपाईँले हलको हेरिराख्दाखेरि करोड क्लब त पार गर्यो होला नि त, लाग्छ कि लाग्दैन त्यो त?
अनि मलाई त्यो चाहिँ मैले ठम्ब्याउन सक्दिनँ। म डिस्ट्रिब्युटरबाट आउनु छ तपाईँहरूलाई भनिहाल्छु।
कसरी रोएँ, कस्तो छोरो तपाईँले पाउनु भएको, छोरो त यस्तो होस्, तपाईँले त हिरा जस्तो छोरो पाउनु भएको रहेछ भन्दाखेरि ए भगवान्, हामीले गरेको चाहिँ कामको चाहिँ सार्थकता भएछ जस्तो एकदमै खुसी लाग्यो। उहाँहरूले चाहिँ साँच्चीकै बिलिभ गर्नुभयो, मेरै छोरो, अब मेरो त एउटा अभिनय हो, तर उहाँहरूले त कस्तो राम्रो छोरो पाउनुभएको तपाईँलाई त भगवान्ले वरदानै दिएछन् छोरो त भन्दाखेरि कस्तो खुसी लाग्यो कि सोझो सोझो आमाहरू।
ए हो।
जीले आज माछा कति मारे त?
अब माछाको रूपमा चाहिँ मैले मात्रै होइन, हामी सबै होल टिमले चाहिँ यति धेरै माया पाएका छौँ हाम्रो अडियन्सको, त्यस कारणले गर्दा त्यो नै हाम्रो लागि चाहिँ ठुलो व्हेल माछा हो।
माइक चाहिँदैन, हटाउ, ए भइहाल्यो।
हजुर।
सम्पूर्ण मिडिया कर्मीहरूलाई मेरो मनदेखिको, हृदयदेखिको, भित्री मनदेखिको एकदम हामी ग्रेटफुल छौँ। हजुरको यो गुण कहिले पनि बिर्सिँदैन। आजको दिनमा हामीलाई कलाकार बनाइदिने हजुरहरूको एकदमै ठुलो हात छ, अनि त्यसको लागि मनदेखिको सबैजनालाई एकदमै thank you है।
भन्दा पनि दाइ चाहिँ अडियन्सको मायाप्रति चाहिँ एकदमै कृतज्ञ हुनुहुन्छ जस्तो लाग्छ मलाई।
कृतज्ञ छौँ हामी,
हामी पनि पछाडि बसेर हेरेर हुन्छौँ, दाइलाई गरेको माया देखेर हामीलाई पनि खुसी लाग्छ क्या होइन। यति
त्यही पनि ऋण लिली बनाउनु भएको छ नि त फिल्म त उहाँले, होइन?
तिर्नुपर्छ। मलाई लाग्छ मलाई माया गर्नुहुन्छ भन्ने म मेरो कन्फिडेन्ट भनेकै मसँग अरू केही ब्याकपोस्ट केही पनि थिएन क्या।
हजुर।
मलाई माया गर्नुहुन्छ मात्रै हो मेरो ब्याकपोस्ट। मलाई देखिहाल्नुभयो, म एकजना मान्छे अहिले आएर मेरो साथीहरूले सबैले सहयोग गर्नुभएको छ, सुटिङदेखि लिएर पोस्टको कामदेखि लिएर अहिले हामी चाहिँ अहिले हलमा पनि मैले जतिखेर भन्यो पदम, सन्तोष, पूजन, आमा आइदिनु भएको छ उहाँहरू हो, र टिमभित्र चाहिँ म एक्लो, त्यस कारणले गर्दा मसँग चाहिँ केही पनि थिएन।
उहाँहरूले निस्किनुभन्दा अगाडि पनि जाँदाखेरि पनि त्यति धेरै फुल हुन्थ्यो कि सबैजना लाइनमा बसेर हेरिरह टिकट काट्नको लागि कुरिरहनु भएको थियो कि पालो।
त्यही त। ओहो कति राम्रो माहौल भन्दै।
क्लिपहरू हेरिराख्या छ, मसँग कुरा भइरहेछ, अनि खुसी भइसकेको छ उहाँ पनि।
हजुर। है?
हजुर हजुर। मैले यति सोचेको थिएन, कस्तो गाह्रो भयो, बरु म हेर्दिनँ थिएँ होला, यस्तो भएको भए त मलाई अप्ठ्यारो भयो नि, पत्रकारले छोड्नुहुन्न, म यहाँ रोएँ, मेरो बेइज्जत भयो।
है?
हो, त्यो पनि हो। अनि सँगसँगै मेरो चाहिँ सोनाम लोसार आउँदैछ, अनि सम्पूर्ण आसेङ आङीलाई फ्याफुल्ला फ्याफुल्जी लोसारला झ्यावा ढ्याङमा मुला, अनि सबैजनालाई सोनाम लोसारको एडभान्समै शुभकामना। ल हाम्रो तामाङहरू समुदायको दाजुभाइहरू पनि इभन यसमा बुद्धि तामाङ सर पनि खेल्नु भएको छ, म पदम तामाङ पनि खेलेको छु। र लोसारमा हजुरहरूले सम्पूर्ण सोनाम लोसारमा परिवारसँग पनि यो फिल्मको मजा लिन सक्नुहुन्छ।
आउनु भएको थियो, म एकदम त्यो के भन्छ शब्दै थिएन कि मलाई त त्यो भन्ने चिजहरू नै पाइरहेको थिइनँ। म त्यति मैले पहिलोचोटि त्यो त मैले त मेला महोत्सवमा चाहिँ यसरी टिकट काटिन्थ्यो होइन, यति धेरै लामो लाइन।
तर मैले पहिलोचोटि सिनेमा घरमा यसरी यति धेरै म त आज देखेँ मैले, त्यो माथि पनि हाम्रो सिनेमाको लागि एकदमै कृतज्ञ छु सबैजनाप्रति म।
हो सन्तोषजी, हजुरलाई कस्तो लाग्दैछ, कस्तो अनुभव बटुल्दै हुनुहुन्छ त?
मैले चाहिँ यो माहौल, यो हलको हुन्छ नि, अष्टनारायण हलको माहौल चाहिँ म युट्युबमा बसेर टिभीमा बसेर देख्थेँ क्या प्रत्यक्ष रूपमा त्यसरी। र आज यसरी प्रत्यक्ष रूपमा चाहिँ यसरी आफै यसरी आउँदा दर्शकको माया पाउँदा र हेर्दा उहाँलाई फिल्म कस्तो लाग्यो त्यो अनुभव सुन्न पाउँदा चाहिँ एकदमै खुसी छु। एकदमै धेरै माया गरिदिनु भएको रहेछ, मन पराउनु भएको छ मुख्य कुरा त हाम्रो फिल्मलाई होइन।
हजुर हजुर,
इमोसनलमा इमोसनल हुनुभएको छ सबैजना, आमाहरू, दाईहरू, सानसानो बच्चाहरू पनि, अनि हाँस्नेमा हाँस्नु भएको रहेछ होइन। त्यो खुसी लाग्छ। फिल्म चाहिँ साँच्चीकै राम्रो बनाएको रहेछौँ हामीले होइन। हाम्रो मेहनतलाई, हाम्रो कामलाई चाहिँ एकदमै मन पराइदिनु भएको छ होइन। एउटा कलाकारको लागि, एउटा फिल्म निर्माता के भन्छ त्यसलाई, निर्देशकको लागि होइन, दाईको लागि यो खुसी, हाम्रो लागि खुसी अरू के हुनसक्छ र।
निर्माता निर्देशक।
आज हामी तेस्रो दिनमा छौँ। अब रेस्पोन्स राम्रै आइरहेको छ। अब भोलि पर्सि पनि यसरी नै हामी हिँड्ने नै छौँ होइन। माया बटुल्दै होइन, हौसला बढाउँदै सबै ठाउँमा आइपुग्ने कोसिस गर्नेछौँ।
भाषा एकदम।
ओके, यता हाम्रो पूजनजीलाई, पूजनजी कस्तो अनुभव भइरहेछ तेस्रो दिन आज होइन? आज अझ माया बढ्दो छ किनभने आज शनिबारको दिन हो, छुट्टीको दिन हो होइन, माया बढ्दो छ, कस्तो लागिरहेछ हजुरलाई?
मलाई ठ्याक्क त्यहाँ लाइनको सधैँ हामीले उहाँ सन्तोष सरले भने जस्तै हामी सधैँ युट्युबमा हेरिरहेको हुन्थ्यौँ कि अष्टनारायणको माहौल बाहिर हुन्थ्यो, सबैजना हुन्थ्यो। आज हामी चाहिँ झन् उहाँहरूले निस्किनुभन्दा अगाडि पनि जाँदाखेरि पनि त्यति धेरै फुल हुन्थ्यो कि सबैजना लाइनमा बसेर टिकट काट्नको लागि कुरिरहनु भएको थियो कि पालो।
त्यही त।
अनि कस्तो खुसी लाग्यो मलाई त, कस्तो हुन्थ्यो मलाई त कस्तो यसो मन पनि कस्तो भारी भइरहेको थियो कि यति धेरैजना मान्छेहरू उहाँहरू चाहिँ के गर्नलाई भन्दाखेरि गोबर गणेश हेर्नको लागि लाइन होइन, लाइनमा बसेर सबैजनाले हेरिदिनु भएको थियो। अनि इभन उहाँहरूले अब पुक्कु तिम्रो पहिलो चलचित्र हो भनेर आशीर्वाद पनि दिइरहनु भएको थियो। अनि खुसी लाग्यो मलाई त, एकदमै धेरै खुसी लागिरहेछ।
यता आमालाई, आमाको त के चाहियो र हाम्रो सीता भाउजूलाई होइन, सबैले माया दर्शाइराख्नु भएको छ, कस्तो लागिरहेछ बिरामी हुँदा हुँदै पनि तपाईँलाई दर्शकको मायाले हल हल चाहिँ दौडाइरहेछ है?
ठिकै छ, मेडिसिन खाँदैछु। मलाई यही माहौलले उहाँहरूको आशीर्वादले नै ठिक हुँदै गएको छ, ठिक पनि भइरहेछ। एकदमै खुसी लाग्यो। अघि पूजनहरू यता लाइनमा हुनुहुन्थ्यो, म चाहिँ निस्किनु भएको हुनुहुन्थ्यो दर्शकहरू, उहाँसँग यसो फोटो खिचेको थिएँ, उहाँहरूको कुराहरू बुझेको थिएँ। अनि त्यहाँ उहाँहरूले भन्नुभएको थियो कति रमाइलो भयो, कस्तो राम्रो फिल्म बनाउनु भएको, पछि कसरी रोएँ, कस्तो छोरो तपाईँले पाउनु भएको, छोरो त यस्तो होस्, तपाईँले त हिरा जस्तो छोरो पाउनु भएको रहेछ भन्दाखेरि ए भगवान्, हामीले गरेको चाहिँ कामको चाहिँ सार्थकता भएछ जस्तो एकदमै खुसी लाग्यो। उहाँहरूले चाहिँ साँच्चीकै बिलिभ गर्नुभयो, मेरै छोरो, अब मेरो त एउटा अभिनय हो, तर उहाँहरूले त कस्तो राम्रो छोरो पाउनुभएको तपाईँलाई त भगवान्ले वरदानै दिएछन् छोरो त भन्दाखेरि कस्तो खुसी लाग्यो कि सोझो सोझो आमाहरू
ए हो।
है?
त्यस्तो बिलिभ गर्नुभयो, कति खुसी लाग्यो।
हलहरूको मैले माग्ने दाइले पनि ओहो ओहो राम्रो भन्दै सेयर गरेको देखिरहेको थिएँ। माग्ने दाइले नै फिल्म हेरिसक्नुभयो?
उहाँले हेर्नु भएको छैन,
त्यही त, उहाँले हलको माहौल चाहिँ सेयर गर्दै हुनुहुन्थ्यो कि ओहो कति राम्रो माहौल भन्दै।
क्लिपहरू हेरिराख्या छ, मसँग कुरा भइरहेछ, अनि खुसी भइसकेको छ उहाँ पनि।
हजुर है, ओके
हजुर हजुर, उहाँ नि कहिले नेपाल आएर हेरौँ भन्ने भएको छ, अब के हुँदैछ चाहिँ भनेर मसँग बुझिरहनु भएको छ, मैले सबै कुरा भनिरहेको छु, त्यस्तै छ।
है।
हजुर।
आशिषले घर गएर केही अरू भन्नुभयो तपाईँसँग फिल्मको बारे कुरा गर्नुभयो
उसले मैले यति सोचेको थिएन, कस्तो गाह्रो भयो, बरु म हेर्दिनँ थिएँ होला, यस्तो भएको भए त मलाई अप्ठ्यारो भयो नि, पत्रकारले छोड्नुहुन्न, म यहाँ रोएँ, मेरो बेइज्जत भयो भन्दै
है?
कति सेयर भएको रहेछ कि फेरि उसको त्यो क्लिप अघि हेरेको कति पो थुप्रो सेयर भइरहेछ कि। अनि म अब के भन्नु मुख देखाउने होला भन्छ, भाइ बहिनीहरूले खिचाइरहेको थिएँ दाइ रोको भनेर।
त्यही भयो। पुकुको हाम्रो पूजनजीको चाहिँ फ्यामिलीले हेर्नुभयो फिल्म?
आज चाहिँ अब मेरो गाउँबाट मलाई हौसलाको लागि भनेर चाहिँ सबैजना आज चाहिँ पर्सा जाँदै होइसिन्थ्यो अरे होइन। गाउँबाट लाइक अब 14-15 जना जम्मा भएर जाँदै होइसिन्थ्यो होइन, सबैजना आफै टिकट काटेर। मैले आज बाबालाई म हजुरको र मामुको म टिकट काटिदिन्छु नि त होइन, हाम्रो छोरीको पहिलो चलचित्र हो, हामी आफै काटेर हेर्छौँ भनेर आफै गएर 13-14 जना गइसक्यो। अनि हलभित्र पस्दाखेरि चाहिँ बाबु हामीले त टिकट पाउँछ कि पाउँदैन के हो भनेर भन्छ थियो कि, हल फुल भएर के 90 80-90जना छ बाबु यहाँ त भनेर भन्छ थियो। ठिक छ हामी आउन पाए नि कस्तो लाग्छ सोधिदिन्छु है बाबा भनेर भनेको थिएँ मैले। हुन्छ यहाँ सबैजनाले कस्तो राम्रो भन्दै हेरिरहेको छ, आजै हो बाबाहरू पनि सबैजना आजै गइरहेको छ पर्सामा चितवनमा।
ए फिल्म हेर्न अहिलेसम्म हेर्नु भएको छैन। अनि जस्तो माहौलहरू त देख्नुभयो होला उहाँहरूले होइन, हिजो अस्तिको कस्तो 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 कुरा गरिरहन्छ।
आज
आउनु न पदमजी, तपाईँलाई हामीले भन्नुपर्छ जोइन हुनलाई। तपाईँ जस्तो मान्छे
राम्रो आशीर्वाद दिइरहेको छ मामुले त, ल राम्रो गर, अझ राम्रो गर, सबैजनाले तिम्रो तारिफ गरिरहेको छ, अझ के अरे के अरे पुकुले त फिल्म खेल्दैछ अरे भनेर अझ मम्मीलाई नै सुनाउनुहुन्छ अरे गाउँको मान्छेले होइन। अनि अहिले त कस्तो नाक कत्रो ठुलो भएको छ अरे मामुको,
नाक ठुलो भयो है, त्यही भएर किन म अलिक किन आजकल अलि यो बल्छी दाईको नाक सबैको नाक किन म ठुलो ठुलो देख्छु भने त अलिकति
प्राउड फिल भइरहेछ अरे। बल्छी सरको त छैन, बल्छी सरको त हेर्छ अहिले पनि अनुहार यत्रो सानो छ बिचरा।
मेरो छैन।
होइन, खुसी त हुनुहुन्छ नि त अब त
होइन, यस्तो छ, मलाई चाहिँ के लाग्छ भने हामीले गरेको कामलाई दर्शकहरूले एप्रिसिएट गर्नुभयो, आहा कस्तो राम्रो काम गरेको तैँले, तिमीहरूको टिमले कस्तो राम्रो काम गर्यो भन्ने जुन एउटा उहाँहरूले प्रतिक्रिया दिनुभयो, त्यसले गर्दा चाहिँ कहीँ न कहीँ है हामीले राम्रै गरेछौँ कि क्या भन्ने चाहिँ फिल चाहिँ भएको छ।
है। पदमजी के भइरहेछ यस्तो?
हजुर, अहिले जे देखिरहनु भएको छ त्यही भइरहेछ,
के मैले पो देखेँ त, दर्शकहरूलाई पनि भनिदिनु न त
दर्शकले पनि देखिरहेछ र त यहाँ हल हल यस्तो प्याक भएको जस्तो लाग्छ मलाई त।
है। तपाईँलाई चाहिँ कस्तो लागिरहेछ आज तेस्रो दिन पनि होइन, माहौल यस्तो राम्रो छ, दर्शकहरूले माया ऊ त तल लाइन बसी बसी तपाईँले पहिलोचोटि देख्नुभयो होला है यसरी तल लाइन बसेर टिकट।
हो, त्यो पनि हो। अनि सँगसँगै मेरो चाहिँ सोनाम लोसार आउँदैछ, अनि सम्पूर्ण आसेङ आङीलाई फ्याफुल्ला फ्याफुल्जी लोसारला झ्यावा ढ्याङमा मुला, अनि सबैजनालाई सोनाम लोसारको एडभान्समै शुभकामना। ल हाम्रो तामाङहरू समुदायको दाजुभाइहरू पनि इभन यसमा बुद्धि तामाङ सर पनि खेल्नु भएको छ, म पदम तामाङ पनि खेलेको छु। र लोसारमा हजुरहरूले सम्पूर्ण सोनाम लोसारमा परिवारसँग पनि यो फिल्मको मजा लिन सक्नुहुन्छ र हजुरहरूले एकदमै तामाङ हाम्रो समुदायले पनि हामीलाई सपोर्ट गर्नुहुन्छ र अरू समुदायहरूले पनि हामी सबै मनुष्य भएपछि जातभात त केही पनि छैन। जस्ट यो लोसारको माहौलमा चाहिँ हजुरहरूले आएर अझै तामाङको पना हामीलाई देखाउँछ भनेर यसमा मैले खेल्न त एज अ गुरुङ क्यारेक्टर खेलेको छु, त्यसमा पनि सबैलाई छ्याजुलो है नमस्ते। अनि गुरुङ समुदायहरू पनि आएर सपोर्ट देखाइदिनुहोस् र हाम्रो आमा हुनुहुन्छ र हाम्रो पुकु हुनुहुन्छ र यसरी नै हामीलाई माया दिइरहनुहोस्। लासो फ्याबुलजी हजुरहरूलाई त्यही भन्न चाहन्छु।
तपाईँ आफ्नो के अरे आफ्नो परिवारलाई हेराउन चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ? मतलब भाउजूलाई, बच्चालाई?
बाँकेमा हाउसफुल, बाँकेमा खुसी सेयर गरिहाल हाउसफुल।
बाँकेमा त सो नै छैन। वाह
मेरो परिवारलाई हेराउनु त कसलाई रहर हुँदैन होइन।
है।
अनि अभियसली अब इन्डियामा पनि यो ढिलो छिटो भए पनि लाग्छ, तर अब म रिसेन्टली अब आफ्टर 1 विक कहिले हुन्छ डेट, एउटा एक्ज्याक्ट डेट फिक्स भएको छैन। र हामी अभियसली अब इन्डिया यहाँ मेरो नानीहरूको पनि विन्टर भ्याकेसन छ, अनि हामी पोखरा आउँदैछौँ घुम्नलाई पनि भ्याकेसनको लागि। अनि सँगसँगै त्यसमा हामी फिल्म पनि देखाउने, झापा बिर्तामोड यो पोखरा जहाँ भ्याउँछौँ अनि परिवारलाई पनि देखाउँदै अनि हामी पनि भ्याकेसन मनाउने प्लानमा छौँ।
ओके, एकदमै यहाँ दाई अहिले यहाँ कहाँ कहाँ हल हाउसफुल छ भन्दै हेर्दै सबैतिर हाउसफुल देखेर मक्खै पर्दै बस्नु भएको छ।
होइन, मैले यो नसोचेको, यो चाहिँ यो सिभिल मलमा पनि लगभग हाउसफुल भएछ।
हजुर।
अनि त्यसपछि हामीले खालि भ्याली भ्याली भनेर आउँछौँ, तर बाहिर यहाँ एउटा हामीले बाँकेमा चाहिँ पुरै टिकट गएछ कि, अनि
बाँके भ्याली बाहिर बाँके चाहिँ अब
ए हजुर,
सबै यहाँ जस्तो यो बाँकेमा चाहिँ
अनि सबैजना पत्रकारलाई चाहिँ एकदम
फुल प्याक भएछ कि।
यो नै गयो
यो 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 यहाँ
सबैजनालाई एकदम पार्टनरहरूलाई है, सबैजनालाई मेरो मनदेखिको thank you.
त्यो त भएन।
जतिको आजको दिनमा हाम्रो यो हलमा हाम्रो यो माइक चाहिँदैन, हटाउ ए भइहाल्यो।
यो चाहिँ के हो? हजुर
सम्पूर्ण मिडिया कर्मीहरूलाई मेरो मनदेखिको हृदयदेखिको भित्री मनदेखिको एकदम हामी ग्रेटफुल छौँ। हजुरको यो गुण कहिले पनि बिर्सिँदैन। आजको दिनमा हामीलाई कलाकार बनाइदिने हजुरहरूको एकदमै ठुलो हात छ, अनि त्यसको लागि मनदेखिको सबैजनालाई एकदमै thank you है। इभन यो हाम्रो अहिले त इभन फेसबुकमा युज गर्ने इभन कन्टेन्ट क्रिएटरहरूलाई पनि मनदेखिको thank you, र यो हाम्रो जस्तो मिडिया अफिसियली हुनेहरूलाई पनि सबैलाई thank you. तपाईँहरू बिना हामी अधुरो छौँ। अभियसली पब्लिकको माया आएको मात्रै देख्छ र त्यो पब्लिकको माया कसरी आउँछ भन्दा चाहिँ because of you guys. अनि thank you so much हजुरहरूलाई, यसरी नै सपोर्ट गरिराख्नु होला। आउँदो दिनमा पनि हामी हजुरहरूलाई भेटिरहन्छौँ। र आजको कार्यक्रम के गर्नु त, यहीँ समाप्त गर्ने हो कि आज?
होइन,
ए मेरो चाहिँ यहीँ।
यत्तिकैमा होइन, ए तपाईँले प्रश्न सोध्नु पर्यो बल्छी दाईलाई, के के सोध्न मन छ?
बरु सिएमलाई इन्टरभ्यू
हो हो, प्रश्न सोध्नुहोस् तपाईँ।
ल ल, हजुरलाई प्रश्न यो छ पदम भाइकोबाट, हजुरलाई बल्छी भनेर धेरैले चिन्ने गरेको छ र बल्छीले आज माछा कति मार्यो त?
अब माछाको रूपमा चाहिँ मैले मात्रै होइन, हामी सबै होल टिमले चाहिँ यति धेरै माया पाएका छौँ हाम्रो अडियन्सको। त्यस कारणले गर्दा त्यो नै हाम्रो लागि चाहिँ ठुलो व्हेल माछा हो।
हो वेल,
हामी एकदम कृतज्ञ छौँ।
भनेपछि त तपाईँले सबै माछा फसाउँदै हलमा लिएर आउँदै हुनुहुन्छ, जालमा फसाउँदै हलमा।
तर हामीले यसमा माछा मार्ने केही केमिकलहरू युज गरेको छैनौँ, त्यो पनि हो।
हामीले कोसिस गरेका
उसले यो फिसिङ रडमै पारेको माछा हो, चारो राम्रो भएर पनि माछा लटेर आउन सकेको हुनसक्छ।
हुनसक्छ।
अब यो फिल्ममा
ओके, पदम तामाङ जस्तो साथी चाहिँ चाहिन्छ कि चाहिँदैन भनेर सोध्नु न।
म जस्तो साथी त अब सोध्न मलाई मन पनि छैन, किनभने चाहिँदैनै भन्छ दाइले।
यस्तो छ होइन पदम, लाइफमा हामी कहीँ अगाडि बढ्नु छ भने त्यो साथी भनेको यस्तो चिज हो कि के अरे हामीलाई घरमा चाहिँ बुवा आमाले भन्नुहुन्थ्यो नि गाँस छोड्नु साथ नछोड्नु भन्छ नि, त्यस्तै मलाई चाहिँ काठमाडौँ ल्याउने पदम मेरो दया साथी होइन, तर उसले चाहिँ अर्को एउटा दुष्ट साथी
दुष्ट होइन हौ दाइ यार, तपाईँ यार अनि बिचमा घुस्दिनुहुन्छ।
को सङ्गतले गर्दाखेरि मलाई त्यस्तो दुःख परेको हो।
अनि
तर ऊ सिनेमामा उसले गरेको
त्यही भएर भनेको केटीको चक्करमा पर्नुहुन्न भनेर।
यता यता भनौँ न यता,
मेरो घरबार बन्थ्यो नि त होइन, बिचमा आएर ऱ्याग हानिदिएछ अनि होइन,
भनेपछि तपाईँको घरबार बल्छीले बिगारिदिनु भयो।
अनि देख्नु भयो लास्टमा।
ल एकदम खुसी लाग्यो, हामी सबैजनाप्रति कृतज्ञ छौँ।
ओके, अब तपाईँलाई होइन मैले अर्को एउटा अन्तिममा प्रश्न सोध्नै पर्ने कुरा चाहिँ के छ भने, तेस्रो दिन भयो फिल्म रिलिज भएको, अब अस्ति, हिजो र आजको अहिले तपाईँले यो जुन माहौल देख्नु भएको छ नि, यसले गर्दाखेरि चाहिँ कति जति कलेक्सन भएको छ फिल्म गोबर गणेशले, कति जति कमायो
मेरो त पहिलो सिनेमा हो होइन, त्यो कारणले गर्दाखेरि मैले त्यो यति भन्ने एक्ज्याक्ट भन्न सक्दिनँ होइन। अब डिस्ट्रिब्युटरले उता मनोज दाईले चाहिँ भोलि आइतबार आउँछ 3 दिनको तिमीलाई भन्नुभएको छ, हिजो अलिअलि भन्नुभएको थियो, तर फिक्स त थाहा छैन
भनेको आजको कमाइ आजको बेलुकासम्म अब हाउसफुल हुँदाखेरि करोड क्लब त पक्कै पार गरिसक्यो होला
मलाई, केही थाहा छैन। म भोलि उता डिस्ट्रिब्युटरबाट यति भयो भनेर उहाँले एक्ज्याक्ट हिसाब दिनुहुन्छ विकास बोर्डको, त्यस
होइन? त्यही पनि तपाईँले हलको हेरिराख्दाखेरि करोड क्लब त पार गर्यो होला नि त, लाग्छ कि लाग्दैन त्यो त?
अनि मलाई त्यो चाहिँ मैले ठम्ब्याउन सक्दिनँ। म डिस्ट्रिब्युटरबाट आउनु छ तपाईँहरूलाई भनिहाल्छु, तपाईँहरूको माया म त्यहीँ प्रस्तुत गरिहाल्छु।
हो,
अनि करोड भन्दा पनि दाइ चाहिँ अडियन्सको मायाप्रति चाहिँ एकदमै कृतज्ञ हुनुहुन्छ जस्तो लाग्छ मलाई।
कृतज्ञ छौँ हामी,
हामी पनि पछाडि बसेर हेरेर हुन्छौँ, दाइलाई गरेको माया देखेर हामीलाई पनि खुसी लाग्छ क्या होइन। यति
त्यही पनि ऋण लिली बनाउनु भएको छ नि त फिल्म त उहाँले, होइन?
तिर्नुपर्छ। मलाई लाग्छ मलाई माया गर्नुहुन्छ भन्ने म मेरो कन्फिडेन्ट भनेकै मसँग अरू केही ब्याकफोर्स केही पनि थिएन क्या।
हजुर,
मलाई माया गर्नुहुन्छ मात्रै हो मेरो ब्याकफोर्स। मलाई देखिहाल्नुभयो, म एकजना मान्छे अहिले आएर मेरो साथीहरूले सबैले सहयोग गर्नुभएको छ, सुटिङदेखि लिएर पोस्टको कामदेखि लिएर अहिले हामी चाहिँ अहिले हलमा पनि मैले जतिखेर भन्यो पदम, सन्तोष, पूजन, आमा आइदिनु भएको छ उहाँहरू हो।
यस
र टिमभित्र चाहिँ म एक्लो, त्यस कारणले गर्दा मसँग चाहिँ केही पनि थिएन, मात्रै मलाई माया गर्नुहुन्छ भन्ने एउटा कन्फिडेन्ट थियो, माया गरिदिनु भएको छ, जतिले हेर्नु भएको छ माया मन पराउनु भएको छ, एकदमै कृतज्ञ छु म हजुरहरूप्रति।
ओके, त्यही मायाले नै अहिले फिल्म हलमा हाउसफुल भइरहेछ, माया दर्शकको माया पाइरहेछ। अझ माया र सफलताको शुभकामना तपाईँहरू सम्पूर्णलाई। Thank you so much.
Thank you, धन्यवाद।
धन्यवाद, धन्यवाद। जय गोबर गणेश बुलन्द।
जय गोबर। जय।